हेलो, नमस्कार सम्पूर्णमा, welcome to my new blog. म चाहिँ यसरी चाहिँ गैराबारी भन्नेमा आएको छु। यो अत्यन्तै ठुलो चाहिँ रहेको छ यो गरा चाहिँ, तपाईँ देख्न सक्नुहुनेछ। मकै रहेको छ, केरा घारीहरू पनि रहेको छ र तपाईँ देख्न सक्नुहुनेछ। तर अचम्म के भयो भन्दाखेरि यसरी चाहिँ हाम्रो केरा चाहिँ यसरी ढलेर यसरी बेवारिसे अवस्थामा बसेको रहेछ। यो चाहिँ मैले घर लिएर जानुपर्ने अवस्था हुन्छ है, यस्तो भएको अवस्थामा रहेछ केरा चाहिँ। यसरी चाहिँ म चाहिँ गैराबारी आएको छु र गैराबारी आउँदाखेरि चाहिँ अब खासमा यसरी मकै पोलेर खान भनेर लिन आएको, तर यसरी चाहिँ केरा ढलेर बसेको रहेछ है, ढलेर बसेको रहेछ र केही समयमा चाहिँ यो कुहिने अवस्थामा पुगिसक्यो। तर म चाहिँ बेलामा आइपुगेछु र यस्तो छ, खासै त्यस्तो बिग्रेको त छैन, देख्न सक्नुहुनेछ। र चाहिँ ट्याक्क अब घर लगाएर पकाएर मजाले खानुपर्छ। यो चाहिँ साग है, यसलाई चाहिँ ब्याजन भन्छौँ हामीले चाहिँ, साग हो यो साग, यो पनि साग हो। पछि अहिले खाने बेला होइन यो, यो चाहिँ चैततिर खान्छौँ हामीले। यहाँ पनि निस्किँदैछ एउटा केरा, यो चाहिँ अचम्म हुन्छ है, भित्रबाट निस्किँदैछ, ट्याक्क लगाएर यसरी चाहिँ निस्किँदैछ यो केरा चाहिँ। हाम्रो वडाबाट चाहिँ डिस्ट्रिब्युट गरेको चाहिँ बिरुवा रहेको छ। यो चाहिँ अत्यन्तै राम्रो हुन्छ, तर खै यो खासै राम्रो हुन सकेन। र यस्तो छ हाम्रो यी बारी, तपाईँ देख्न सक्नुहुनेछ।